हेलो गाइज, तपाईहरुलाई धेरै पछि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज चाहिँ म जाँदैछु दमौली सविताको बिहाको भोजको लागि। हुन त सविताको बिहा चाहिँ एक महिना अगाडि नै भइसकेको, तर दुलीतर्फबाट चाहिँ भोज आज हुँदैछ। अनि म आज दमौली जाँदैछु। तपाईहरुले चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। Keep watching guys.
हजुर।
सविता, झोलाभित्र के होला? आन्टीले चाहिँ यहाँ प्याकिङ गरिदिँदै हुनुहुन्छ। सानो छ तर पनि स्विट छ। होइन आन्टी? सानो छ तर स्विट छ नि है।
हो, तर एकदम राम्रो, असाध्यै बाक्लो, अनि त्यहाँबाट सधैँलाई हुने।
सधैँलाई हुने।
हजुर।
प्याकिङ भयो, अब चाहिँ हामी हिँड्यौँ। ल है त, हामी चाहिँ लागियो दमौलीतिर। धुलै धुलो छ गाइस, बाटो। ल गाइस, हामी चाहिँ सरर जाँदैछौँ
कसको बिहामा रे?
सविताको बिहामा भोज खानलाई।
गएर बेलुका भात खाने।
भात खाने भात, मासु भात आयो, मासु भात। गाइस, अहिले चाहिँ हामी यहाँ पोर्ल्याङ भन्ने ठाउँमा आइपुग्यो। अहिले चाहिँ यहाँ ठ्याक्क फोटो खिच्न, फोटो सेसन। थक्कै, म त थक गएँ रे बाबा। ल गाइस, अहिले फाइनल्ली चाहिँ हामी यहाँ दमौली आइपुग्यौँ। अनि अगाडि चाहिँ शोभा छ, शोभाले हामीलाई लिन आइसक्यो। अहिले चाहिँ दमौलीको ठ्याक्कै यो पुलबाट जानुपर्ने रहेछ। अब यात्रा सुरु भयो हाम्रो पुलको। बिस्तारै चलाऊ है भान्जा, माइजू डरपोक छ। ढुक्क अरे, ढुक्क है गाइस, ढुक्क। डर। बिस्तारै चलाउनु यार भान्जा, बिस्तारै यार, बिस्तारै भान्जा, बिस्तारै बिस्तारै भान्जा, बिस्तारै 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 बिस्तारै। ओ my God, यस्तो हिँड्ने यता चाहिँ यस्तो रहेछ। फाइनल्ली अब चाहिँ आइपुग्यो। यहाँ रहेछ क्या अप्ठ्यारो भनेको चाहिँ। ओ ओ सेट लाइफ यसरी रहेछ नि त। शोभा घरतिर लाँदैछन्। यता हाई गरिदियो नि त ल।
हाम्रो पवित्र दिदी र भान्जालाई welcome छ हाम्रो दमौलीमा, स्विट होममा।
स्विट होममा। स्नेहा गुरुङ हेलो, हिजै आएर हेर त। हेलो हेलो बुढाबुढी, कम छ मेरो भ्लगमा।
हाई, thank you, thank you. ल है साथीहरू, यतिको चाहिँ हुनुपर्छ। आउन पाएको छैन, म धेरै मेकअप सुरु भइसक्यो।
थकै पनि लागेन, त्यही अलिअलि अलिअलि मात्रै खायो, धुलो धेरै खाएन। अहिले चाहिँ हामी फाइनल्ली निस्किसक्यौँ। अब चाहिँ हामी चाहिँ जन्ती पनि आइसक्यो अरे, अब चाहिँ जान्छौँ। यहाँ साथीहरू पनि निस्किसक्यो, को खाँदैछ कोही। हेलो
हेलो।
यहाँ चाहिँ म छु। भोक लाग्यो अरूभन्दा कतिको भोक लाग्छ गाइजहरूलाई? अनि शोभाको र सविताको घर चाहिँ कति मिनटको फरक? 10 मिनटको, 5-10 मिनटको जाँदैछौँ। यहाँ आइपुग्यो घर सविताको स्विट होम। हेलो बहिनीहरू, हेलो, नमस्ते नमस्ते, thank you so much. जना ल स्वागत छ, फेरि स्वागत छ भाइ मेरो भ्लगमा है। चाहिँ यहाँ माहौल जम्दैछ, बाटो छेक्ने। स्नेहा के गर्ने रे? स्नेहा के गर्ने रे?
अब चाहिँ यहाँ हाम्रो जन्तीहरूलाई चाहिँ बाटो छेक्ने कार्यक्रम हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ छेक्दै हुनुहुन्छ। अनि बिहा गर्ने घर चाहिँ बस्न नहुने रहेछ। समथिङ के भन्नुभएको है उहाँहरूको होइन, रीतिरिवाज होला नि त, अब आफ्नो हुन्छ।
समथिङ
हुन्छ नि सुन चाँदी पैसाहरू के, अब उनीहरूलाई पनि त्यो बराबरको दिउँ भनेर माग्ने टाइपको त्यस्तो हो के।
ए
अनि उताबाट कम दिएछ भने यताबाट अर्को थपिदिन्छ, फेरि उताबाट दिनुपर्छ फेरि धेरै।
ए
होइन, हेर न यहाँ के के हुन्छ।
जन्ती आयो गाइस, जन्ती आयो, जन्ती। सबैमा भ्लग भ्लग।
पहिला सुरुमा चाहिँ भान्सा टोली, त्यसपछि आमा टोली, त्यसपछि दिदीहरू टोली, अनि त्यसपछि बल्ल साली टोली हुँदो रहेछ। यहाँ चाहिँ अब तेस्रो टोलीले चाहिँ यहाँ बाटो छेक्दैछ। यहाँ दुला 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 दुला। दुली आयो दुली। अब यता दुलाको इन्ट्री। सालीहरूले यहाँ बाटो छेकेर हैरान छ। जन्तीलाई चाहिँ स्वागत गरिसकेपछि यहाँ अब यो के हो? पिग। ओ my God, च्वाचे। हजुर यहाँको खाना चाहिँ बल्ल अब कति बजे? 4 बजे, 4 बजे र कति बजे ठ्याक्कै। ल बिहानको
केही खाएन उहाँहरूले त भात खानु आउनु भइसक्यो, हामीले चाहिँ केही नि खाएन।
अलिअलि अलिअलि घरबाट खाएर आएको, तर त्यो त हाम्रो त बाटोमै आलाउली झालाझुली भइसक्यो। अब चाहिँ अब खाना खान्छौँ हामी। ल ल हुन्छ हुन्छ। ल यहाँ हेर्नेहरूले चाहिँ ल है टन्न खाने, टन्न खाने कि नखाने? ए लेभल नमिलेर ढलेर कोक पनि पोखियो। अब चाहिँ हामी खाना सुरु गर्छौँ। ज्या ज्या भन्दो रहेछ यहाँ, खायो खायो। ल है शुभ विवाह सविता। अहिले चाहिँ हाम्रो रीतिरिवाज अनुसार चाहिँ यो खोइपा भन्छ हाम्रो गुरुङ भाषामा चाहिँ, तर यहाँ चाहिँ के भन्छ?
यहाँ चाहिँ जाडो ए हान भन्छ।
हान भन्छ अरे। अनि यो चाहिँ रीतिरिवाज अनुसारले चाहिँ चाख्नै पर्छ भन्ने चाहिँ
घर जान पाइन्न है, घर जान पाइन्न।
त्यही भएर यो चाहिँ थोरै चाख्दैछौँ, यो चाहिँ केही अन्यथा नलिनु होला। ल है गा है, 1 2 3 गो गा। ल गाइस कस्तो रहेछ है? कस्तो मिठो हो, गुली गुली रहेछ। थोरै छ है मेरो चाहिँ, मैले धेरै चाहिँ खाएको छैन।
लागि अब
फोटो सेसनको लागि हामी यहाँ टक्क लगाएर स्ट्रगल गर्दैछौँ। यस्तो बाटो हो त्यो स्यान्डी लगाएर
ठाउँ खोज्दा खोज्दा हामी चाहिँ यो समीको चौतारामा आइपुग्यौँ।
टुप्पाको जरामा
अब हामी यहीँ नाच्नु।
आउने भारी सुनमाया डाँडैको चौता। दाइ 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 सविता।
यहाँ चाहिँ पवित्रा दिदी हुनुहुन्छ, म चाहिँ क्यामराम्यान कृष्ण।
ल है गाइस, अब सुरु भयो, बल्ल हाम्रो पालो आयो है।
ल हाई, के छ भेना? हेलो भेना। ए कमल भेलालाई नि हाई, कमल भेना।
कमल भेलालाई नि आयो रे, साली है साली आएको भए त सालीसँग जिस्किनु पाउँथ्यो, तर ठिकै छ, आउनु भएन बेफाइदा, पछि रिग्रेट हुन्छ।
अनि आएन, ठिकै छ। यति राम्री राम्री सालीहरू।
सालीहरू के हो कति छन् यहाँ, पालो छ यहाँ S4 टिमको।
आँटेन क्या होला त?
अहिले चाहिँ स्नेहाको पालो अनि त्यसपछि मेरो
म मेरो टर्न कुर्दैछु भन्नु।
भेना भन्ने कि के भन्ने हो? अँ बहिनी भेना भन्ने। दाइ बिहान घरमा चाहिँ जुनी जुनी विपद है। 7 वर्षको रिलेसनसिप होइन, हाम्रो पनि सेम हो। एकदमै 7 वर्षपछि बिहा भएको हो हाम्रो पनि। एकदमै राम्रो गर्दै जानु, घर गरी खानु, त्यही हो आशीर्वाद त है। के भन्नु, मैले हजुरलाई चाहिँ खाता लगाइदिन्छु। एकदमै धेरै बधाई छ दुईजनालाई।
अङ्के म त बिजी थिएँ तै पनि।
बिचरा उहाँ बल्ल बल्ल आइपुगेको।
बधाई छ दुईजनालाई।
हाम्रो गिफ्ट दिएर सक्यो।
अब नाच चाहिँ नाच्दैछौँ यहाँ। यहाँ सुरु गरिसक्यो नाच। ए बुढा नाच्दा कस्तो फिल भयो?
मलाई रमाइलो लाग्छ, नाचेपछि रमाइलो।
बिहानको खाना बल्ल अब कति बज्यो? कति बज्यो? यी 6 बजीतिर बिहानको खाना चाहिँ 6 बजीतिर बल्ल। टन्न खामै टन्न।
धन्यवाद। पेट्रोल अर्को पेट्रोल।
यता म छु, मलाई देख्नु भएको छ कि भएको छैन? My God, entry भयो दुलीको। My God, ल बल्ल फुर्सद भयो है।
अघि यस्तो हुँदो रहेछ, तपाईँले पनि कस्तो खुसी लाग्छ। आज रमाइलो गर्नु बस्नु, म गए पनि ल।
गयो भने
आज त अनि मलाई कहाँ बस्नु पाउँछ त नि, म त घर जानु पर्यो नि। तपाईँको यस्तो भएन?
हाम्रो त यस्तो गरे छैन, अब गर्न बाँकी नै हो।
बोलाउनु पर्छ हो, तपाईँले थाहा हुन्छ नि। तर मलाई जान मन लाग्छ छैन नि सबै त।
जान्छ अब।
अब हामी थाहै छैन, एकछिन रमाइलो गर्नु नाचेकै छैन।
रोएर हेर त यता सिर्जना आँखामा के पर्यो नानीहरूको? ल ल बाई बाई बाई।
दिदी यस्तो एउटा झुन्डाउन दिनु न मलाई रहर लाग्यो।
म आज मस्दाङ हिँड सबै दिन्छु हिँड।
बेना पनि दिन्छ भने जान्छु।
Bye bye.
यो भेना तेरै हो त।
हो त नि। भने चाहिँ जान्छु।
Bye bye, शुभयात्रा।
Thank you so much, आइदिनु भएको त्यही हो, मलाई एकदम धेरै खुसी लाग्यो। अब खाना बस्न जे जस्तो भए पनि एडजस्ट गर्नु होला। अहिलेलाई बस्नु मन हुँदा नि जानुपर्ने रहेछ यो छोरी मान्छेलाई। ल बाई।
जे जस्तो भए हामी भोलि मानुङ जाने हो के अरे।
गाइज, रातिको कति बज्यो? 12 बज्यो। अहिले चाहिँ हामी यहाँ नाच्दै, यहाँ भूत छ नाचको अगाडि यहाँ अब सुत्न लाग्छौँ, तर रातिको 12:30 भइसक्यो। करेन्ट खान्छौँ अनि भोलि बिहान चाहिँ मानुङ जाने प्लान छ, तर के हुन्छ त्यो चाहिँ थाहा छैन, उठ्न सक्छ कि सक्दैन। जय करेन्ट। यहाँ चाहिँ चलिरहेछ पार्टी। के भयो के भयो? मानुङकोट जान लागेको कति बज्यो? 6 बजिसक्यो भाइ। म चाहिँ यहाँ छु। मानुङकोट जानको लागि चाहिँ हामी यहाँ रेडी भइसकेको छौँ।
सुत्न चाहिँ हामी कति घन्टा सुत्यो? 2 3-4 घन्टा। 3-4 घन्टा सुतेन भयो। म त 2 बजी सुतेको। 3 4 3 4 5 3 घन्टा, 3 घन्टा सुत्यो। अब चाहिँ मानुङकोट जाँदैछौँ। यस्तो कष्टमा जान लाग्छ मानुङकोट। म चाहिँ यहाँ छु। हेलो स्नेहा, यता। ए यसले नि हेलमेट ल्याएर रहेछ त। लास्टै जाडो छ। हामी चाहिँ यहाँ मानुङको डाँडामा आइपुग्यो, तर मौसम छैन। यता यहाँ छ बरु। घाम लाग्ला जस्तो राम्रो देखेको छ। म चाहिँ यहाँ छु। केही नदेखे पनि आइपुगेँ, त्यही खुसी लाग्यो। मानुङकोटको डाँडैमा आऊ बस आडैमा, जति गहिरो फेवा ताल उति गहिरो हाम्रो माया जाल। निन्द्रा पुगेको छैन अरे। अँ के मजा आयो। यहाँ चाहिँ आउँदैछ है।
रुँदै रुँदै निर्माया जान्छु
सबैजना हामी चाहिँ यहाँ मानुङकोटमा दह्रो टिकटक बनायो, तर भ्लग बनाउन बिर्सेछौँ कि हामीले। तर यहाँ हामी सबैजना रमाइलो गर्दैछौँ। ल अब जाँदैछौँ गन्तव्यतिर। अब पेट कराएको अवस्था छ गाइज। आमाले यहाँ रक्सी पार्दै हुनुहुन्छ, एकदम अर्ग्यानिक। म चाहिँ यहाँ एकदमै थकित भयो कि 2-3 घन्टा सुतेको भएर चाहिँ मानुङकोट गएर आयो, तर निन्द्राले चाहिँ झुम बनाएर छ। अब पोखरा जानलाई हामी तयारीमा छौँ। अब खाना खाएर जान्छौँ। बाई। ल अब हामी चाहिँ लाग्यौँ। अब चाहिँ गन्तव्य पोखरातिरको हुन्छ। पट्टा हानिदिन्छु मैले, पट्टा हानिदिन्छु। बाई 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 सबैजनालाई। बाई। ल बाई दमौली। अँ थाहा छैन। अब चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो युट्युब च्यानललाई
लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न
अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल त बाई बाई। अब अर्को भ्लगमा भेटौँला छिट्टै।